स्वर्ग र नर्क सँगसँगै जाने गरी अहिले संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले एउटै कित्तामा उभिएका छन्। विगत 9 वर्षदेखि लगातार सत्तामै रहिआएको नेकपा माओवादी केन्द्रलाई सत्ताबाट बाइपास गरेर कांग्रेस र एमाले अहिले सत्ता सञ्चालनमा सँगै छन्। हातमा हात र काँधमा काँध मिलाएर अघि बढेको कांग्रेस र एमालेको सत्ताको गाँठो कम्तीमा आगामी 84सम्म नछुडाउन दुई दल कटिबद्ध देखिन्छन्। संसदीय अङ्कगणितका हिसाबले कांग्रेस र एमालेको बलियो गठबन्धन देख्दा यो सरकार दिगो हुनेमा अधिकांश विश्वस्त छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबाट पालै पालो धोका खाइसकेका दुई दल अहिले आलो पालो सरकारको नेतृत्व गर्ने गरी अघि बढेका छन्। यसो हेर्दा दुई दलको सम्बन्ध निकै जमेको जस्तो देखिन्छ। आइतबार संसदमा विश्वासको मत माग्दै गर्दा पनि प्रधानमन्त्री ओलीले 2 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। संसदको रोष्टमबाटै ओलीले 2 वर्षपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म सभापति देउवा प्रधानमन्त्री हुने बताउँदै गर्दा देउवा पनि दङ्ग देखिन्थे।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने।
कुनै बेला कांग्रेसलाई निम्छरो पार्टी भनेर सम्बोधन गरेका एमाले अध्यक्ष ओली अहिले त्यही कांग्रेसको जगमा टेकेर प्रधानमन्त्री बनेका छन्। अहिले कांग्रेस र एमाले दुवैले मुलुकको राजनीतिको खास खास घुम्तीमा कांग्रेस र एमाले सँगै उभिएको र अहिले पनि राजनैतिक स्थायित्वका लागि एक भएको बताउने गरेका छन्। सहमति र सहकार्यमा बनेको अहिलेको गठबन्धन कम्तीमा आगामी 84सम्म जानेमा कांग्रेस र एमालेका नेताहरू विश्वस्त देखिन्छन्। तर राजनैतिक स्वार्थको डोरमा अल्झेर बनेको कांग्रेस र एमालेको गठबन्धन दिगो नबन्ने कतिपयको तर्क समेत छ। आगामी चुनावबाट माओवादीलाई नसमेट्ने गरी कांग्रेस र एमाले मिलेको तथ्य सार्वजनिक भएसँगै माओवादीले यो गठबन्धन दिगो बनाउन दिनेमा शङ्का छ। कांग्रेस र एमाले भ्रष्टाचारले दङदङती गनाएको भन्दै माओवादीलाई हेप्ने नसोच्न माओवादी नेताहरूले चेतावनी नै दिएका छन्।
माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब! भ्रष्टाचारले डुङडुङती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन। गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर, यसबिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ।
मान्य सदस्य, समय सकियो।
त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्। तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन।
कांग्रेस एमालेका नेताहरूले 84सम्म मिलेर सरकार सञ्चालन गर्ने बताएका छन्। यद्यपि प्रमुख प्रतिपक्ष दल माओवादीको सत्तामा पुग्ने भोकले यो गठबन्धन लामो समय जानेमा आशंका रहेको कतिपयले बताए पनि यसअघिका गठबन्धन भन्दा अहिलेको गठबन्धनले राजनैतिक स्थायित्व निर्माण गर्नेमा दुई ठूला दलहरू विश्वस्त देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।